सम्पूर्णमा नमस्कार। विशेष गरेर म अलिकति अस्वस्थ छु। आज दिनभरि सुते, सुत्दाखेरि पनि म दबाई खाँदै सुत्दाखेरि पनि यो फेसबुकले गर्दाखेरि नबोली नहुने जस्तो मलाई लाग्यो, दुःख लाग्यो। अब बोलेर पनि के गर्नु र, उपाय पनि छैन खासै हो भने चाहिँ। तैपनि सत्य तथ्य चाहिँ हाम्रो दार्जिलिङवासीसम्म पुगोस्, गोर्खा समुदायसम्म पुगोस् भन्ने सोचले यो भिडियो बनाउँदैछु। मेरो अलिक गला पनि ठिक छैन। त त्यो चाहिँ के हो भन्दा बडो दुःख लाग्दो कुरो, हामीले हाम्रो पुर्खाहरूले भारतीय सेनामा भर्ना भएर विभिन्न युद्धहरूमा भाग लियौँ। कहिले दुश्मनको रगत बगायो त कहिले आफ्नै रगत पनि दियौँ है। र हाम्रो पहाडमा हाम्रो गोर्खाहरूको योगदानलाई हेरेरै होला सायद केन्द्र सरकारले एउटा धेरै अगाडि लगभग 150-200 वर्ष अगाडि लेबुङमा एउटा आर्मी अस्पताल बनाइदिनु भएको थियो नि है। अनि त्यो आर्मी अस्पतालमा हाम्रो धेरै दुख बिमारीहरू, पूर्व सैनिकको परिवारहरूले उपचार गर्नु कति सुविधा थियो है। तर आज खबर पाएँ मैले फेसबुकमा हेर्दै हेर्दै गर्दाखेरि खबर पाएँ कि हाम्रो त्यो आर्मी अस्पताल आज सिफ्ट हुँदै रहेछ सायद अरुणाचलको तामाङ जिल्लामा है। अनि के दुःख लाग्यो भन्दाखेरि चाहिँ उक्त विषयमा हाम्रो एक्स आर्मी जुन संगठनहरू छ उहाँहरूले पनि सामाजिक सञ्जालतिर पनि हामीले देखेको उहाँहरूले प्रोटेस्ट गर्नु भएको थियो। अनि दुवै सांसदलाई पनि यस विषयमा अवगत गराएकै हो। अनि हाम्रो लोकसभा र राज्यसभा सांसद दुवैले केन्द्र सरकारलाई पनि यस विषयमा लिखित अर्जी पनि दिएको भनेर हामीले थाहा पायौँ है। तर हाम्रो दुईजना सांसदहरूले हर्षवर्धन श्रृङ्खलाज्यू अनि राजु विष्टज्यू दुवैले, राजु विष्टज्यूले त सायद हाम्रो रक्षा मन्त्रीलाई भेट्नु पनि भएको थियो अनि हाम्रो सीडीएसलाई पनि भेट्नु भएको थियो। अनि दुवैलाई उहाँले पनि पत्र चिठी दिएर एउटा यो अस्पताल नसारियोस् भनेर बिन्ती चढाएको हामीले देख्यौँ। तर कुरा चाहिँ के हो भन्दाखेरि केन्द्र सरकार चाहिँ गोर्खाहरूप्रति कतिको इमान्दार रहेछ त भन्ने कुरो यहाँबाट स्पष्ट हुन्छ। किनभनेदेखि दुई दुईजना सांसदहरूले, लोकसभा र राज्यसभा सांसदहरूले लिखित रूपमा यो अस्पताल यहाँ हुनुपर्छ, जरुरी छ, हाम्रो पूर्व सैनिकहरूको परिवारलाई, पूर्व सैनिकहरूलाई उपचारको निम्ति धेरै सुविधा छ भनेर जानकारी गराउँदा गराउँदै पनि आज केन्द्र सरकारले यो अस्पताल उठाएर, यो आर्मी अस्पताल चाहिँ उठाएर अरुणाचलमा सार्नु भनेको चाहिँ दार्जिलिङलाई यो अस्पतालको खाँचो छैन भन्ने बुझियो नि। अनि अर्को कुरो चाहिँ के बुझियो भन्दाखेरि दुई सांसदको पत्रलाई, दुई सांसदले गरेको पत्रचारलाई उहाँहरूले पत्तो दिएन होइन। रक्षा मन्त्रीलाई भेटी भेटी जुन कुरो बुझाइयो नि, सायद हाम्रो सांसदले बुझाउन सकेन या त बुझ्नु नचाहेको केन्द्र सरकारले भन्ने यो हामी स्पष्ट छैनौँ। यो सांसदहरूबाट भोलि दिनमा स्पष्टीकरण हामी चाहन्छौँ। र दुःख चाहिँ के हो भन्दाखेरि जुन केन्द्र सरकारलाई हामीले, जुन बीजेपी सरकारलाई, अब आयो कुरा बीजेपी सरकारलाई जो चाहिँ विगत चारपल्ट चाहिँ दार्जिलिङले गोर्खाहरूले सांसद दिइसकेको छ अनि तीनपल्ट उहाँहरूले सरकार पनि गठन गर्नुभयो। अनि तीनपल्ट सरकार गठन गर्दाखेरि उहाँहरूले बारम्बार चुनाव अगाडि हामीलाई गोर्खाहरूको समस्याको समाधान गर्नेछौँ, स्थायी समाधान गर्नेछौँ, घरि के घरि के, घरि बीटीआर, घरि कुनै के घरि के भनेर उहाँहरूले टोल्याइरहनु भयो। तैपनि हामीले पत्यायौँ। तर गोर्खाल्यान्ड अलग राज्य भन्ने त टाढोको कुरा है, टाढोको कुरा हो। अहिले पनि इन्टरलोकेटर नियुक्त गर्ने अनि यो दुई इन्टरलोकेटर चाहिँ किन नियुक्ति गरिएको गर्नु चाहेको रहेछ भन्दा अहिले स्पष्ट भयो। किनभनेदेखि हाम्रो सांसदहरू चाहिँ सक्षम छैन रहेछ हाम्रो समस्या विषयमा चाहिँ केन्द्र सरकारलाई बुझाउनु भन्ने स्पष्ट बुझिँदैछ। अनि यहाँनिर कुरा चाहिँ के हो भन्दाखेरि अस्पताल सार्नु, हेर्नुहोस् त, हामीले त अलग राज्य पो दिन्छ भनेर बारम्बार हाम्रो जनताले तपाईँहरूलाई भोट दिएको त हाम्रोमा भएको हाम्रो पुर्खाले ल्याएको अस्पताल पनि सार्नुहोस् है भनेर भोट दिएको त होइन त। केन्द्र सरकार चाहिँ कतिको इमान्दार रहेछ गोर्खाहरूप्रति हेर्नुहोस् त, बडो दुःख लाग्दो कुरो। चार चारपल्ट 2009, 14, 19, 24 सम्म 4 पल्ट एमपी दिँदाखेरि चाहिँ उपलब्धि चाहिँ के भएछ केन्द्र सरकारकोबाट हामीले के पाएछौँ भन्दा चाहिँ हाम्रो पुर्खाले ल्याएको यो लेबुङमा भएको सरकारी हाम्रो आर्मी अस्पताल पनि सार्यो। हेर्नुहोस् त, उपलब्धि हो यो। हाम्रो 4 पल्ट 20 वर्ष तपाईँहरूलाई दिउँ, अनि 20 वर्षमा चाहिँ तपाईँहरूले हामीलाई के दिनुभयो भन्दाखेरि चाहिँ हाम्रो पुर्खाले ल्याएको अस्पताल पनि उठाएर लानुभयो। अब तपाईँहरूबाट हामीले के चाहिँ आशा गर्नु भन्नुहोस् त, के आशा गर्नु? केन्द्र सरकारले चाहिँ कहिले आएर गोर्खाका सपना मेरा सपना होइन, कोही बेला 10-12 वटा जात गोष्ठीको नाम जानी नजानी प्रधानमन्त्रीको मुखबाट, कहिले लेबुङमा एउटा हेलिकप्टर झारेर त्यतिमै भोट लुट्नु भएको हाम्रो। अन्त भोट त लुट्नु भयो भयो, हाम्रो अस्पताल पनि लुट्नु भयो त हो केन्द्र सरकारले त, होइन? अब हाम्रो एक्स सर्भिसम्यानहरू चाहिँ उपचारको लागि कहाँ जानु पर्यो भन्दाखेरि चाहिँ ब्याङडुबी होला नि त सिधै, होइन? अनि ब्याङडुबी जानुको लागि चाहिँ के हुन्छ भन्दाखेरि एकजना बिरामीलाई चाहिँ एक्लै जानु सक्दैन, कि त साथी लगेर जानु पर्यो हाम्रो, कि त गाडी रिजर्भ गरेर जानु पर्यो। अनि दुःख कति हुने रहेछ त भन्नुहोस् त। अनि सांसदज्यू, हामी त बोल्ने मात्रै हो, हामी त हाम्रो कुरा राख्नु मात्रै हो, तर काम गर्नुपर्ने त तपाईँहरूले हो। अनि चिठी मात्रै लेख्नुभयो, तपाईँहरूको उत्तरदायित्व सक्यो, तपाईँहरूको जिम्मेवारी सकियो कि तपाईँहरूले यो उठाउँदैछ भनेर थाहा थिएन तपाईँहरूलाई? हामीले त आज अचानक थाहा पायौँ उठाउँदैछ आज भनेर, सामान लोड गरिसकेको छ। तर के सांसदहरूलाई थाहा थिएन? तपाईँहरूको चिठीको जवाब पाउनु भएन तपाईँहरूले? केन्द्र सरकारले तपाईँलाई चिठीको जवाब दिएन? अनि तपाईँको चिठीको केन्द्र सरकारले जवाब दिनु पनि उचित ठान्दैन भनेदेखि तपाईँहरूलाई तपाईँहरूको थ्रु, तपाईँहरूको माध्यमबाट गोर्खाहरूलाई गोर्खाल्यान्ड दिनु उचित ठान्छ होला सर तपाईँको केन्द्र सरकारले? अब नढाँट्नुहोस्, इन्टरलोकेटर कुनै के कुनै के होइन। अब हामी के भन्छौँ भनेदेखि म के तपाईँहरूलाई सुझाव गर्छु, गर्नुहोस् नगर्नुहोस् त्यो त तपाईँहरू माथिको हो, गर्दा पनि भयो नगर्दा पनि भयो, आखिरमा एमपी त भइहाल्नु भयो, 5 वर्षको लागि तपाईँ नै हो एमपीहरू है। अनि यो चुनाव अगाडि कुनै के कुनै के होइन, अब शीतकालीन सत्र आउँदै होला है, प्राइभेट मेम्बर बिल ल्याउनुहोस् न, हामी समर्थन गर्छौँ, सडकमा उत्रेर समर्थन गर्छौँ। लु त सांसदज्यू, यदि गोर्खाल्यान्ड भयो भनेदेखि यस्तो अस्पताल हामी 2-4 वटा ल्याउन सक्छौँ। आज एउटा हामीलाई खोसेर लगेको छ केन्द्र सरकारले, यदि अलग राज्य भयो भने 2-4 वटा हामी यस्तो अस्पताल ल्याउन सक्छौँ। बिन्ती छ, जति खोसेर लग्यो लग्यो, अब लानु नदिउँ न, त्यसलाई अन्यथा नलिनुहोस्। मेरो दुःख लाग्यो, म बिरामी हुँदा हुँदै पनि बोल्नु मन लाग्यो, दुःख लाग्यो, सहन गर्नु सकिनँ क्या। तपाईँहरूलाई 20 वर्ष भोट दिएर चाहिँ उपलब्धि केही न केही त हुन्छ होला, एउटा सिंह त ल्याउँछ होला भनेर सम्झेको थियौँ, तर तपाईँहरूले त आफ्नो भँडाल खनेर आँगन पुरेको जस्तो कुरा गर्नुभयो नि। भएकै हाम्रो पुर्खाले ल्याएकै जुन हाम्रो सम्पत्ति थियो नि, त्यो पनि उठाएर लानुभयो। अनि दार्जिलिङवासीलाई म एउटा कुरो चाहिँ भन्न चाहन्छु, अब यो अन्तिमपल्ट भन्दै बीजेपीलाई भोट दिने गल्ती नगर्नुहोस्। यसपालि पनि तपाईँहरूले बीजेपीलाई नै भोट दिएर बीजेपीलाई नै सांसद विधायक दिनुभयो भनेदेखि नि तपाईँ हामीलाई पक्का मेची पारी पुऱ्याउँछ। यो चाहिँ ग्यारेन्टी हो, तपाईँले याद गर्नुहोस्, मेची पारी पुऱ्याउँछ है। गोर्खाहरू होसियार होसियार बस्नुहोस्। धन्यवाद।